सयौँ थुङ्गा मात्रै, एउटै थुङ्गा मात्रै फुलेको छ, अरू थुङ्गा त चाहिँ त्यो ओझेलमा चाहिँ बनमाराले चाहिँ च्यापेर चाहिँ मारेको चाहिँ त्यो पानी नपाएर मराए जस्तो छ।
फुलेको छैन, दबाइरहेछ। हो, राइट। अह।
तर उनीहरूलाई चाहिँ अब खण्डित गर्दाखेरि अब नुवाकोटमा चुनाव लिएर त अर्जुन नरसिंह केसी जितेर आउने भयो, अनि सिन्धुपाल्चोकमा चुनाव गर्दाखेरि पशुपति शमशेर जितेर आउने भयो, अनि काभ्रेमा तामाङको गाउँमा चुनाव गर्दा राजेन्द्र खरेल जितेर आउने भयो, होइन।
उहुँ। अह।
अब मकवानपुरमा चाहिँ चुनाव गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कमल थापा जितेर आउने भयो, अनि धादिङमा चाहिँ चुनाव गर्दा राजेन्द्र पाण्डे जितेर आउने भयो।
कमल थापा। उहुँ।
1945मा सर एडमन्ड हिलरी र तेन्जिङले हिमाल चढ्दासम्म नाम्चे बजारका मान्छेहरूले आफ्नो घरको चाहिँ तिरोहरू चाहिँ खाममा उता चाहिँ तिब्बतमा गएर चाहिँ तिङ्रीमा गएर चाहिँ बुझाउँथ्यो भन्ने चाहिँ त्यहाँका बुढापाकाले भन्छन्।
तिर्ने। ओहो।
हाम्रो शेर्पाहरूको नाम 7 दिनमा प्रत्येक दिन बारको नाम हुन्छ, जस्तै बुधबारलाई हामी लाक्पा भन्छौँ।
ए।
अब लाक्पा भनेपछि केटा भयो भने केटी भने यो मान्छे बुधबार जन्मेको भन्ने थाहा हुन्छ।
बुधबार जन्मेको थाहा भयो।
बिचको मिडल नेम चाहिँ हाम्रो लिङ्ग छुटाउँछ। केटा हो भने लाक्पा नुर्बु भनेपछि त्यो केटा भयो, बुधबार जन्मेको केटा भयो।
केटा भयो। अह।
लाक्पा डोमा भनेपछि त्यो चाहिँ बुधबार जन्मेको केटी भयो।
त्यो चाहिँ केटी भयो।
हाम्रो थरसँग कुनै मतलब नै हुँदैन।
अह।
त्यहाँ नजिकको छ त्यही जाति समुदायको नाम लेख्नु भनेर चाहिँ कतिजना चाहिँ अब रसुवातिर कतिजना शेर्पाले तामाङ पनि लेख्न लगायो, होइन।
लेख्न।
पश्चिमतिर चाहिँ लमजुङको छेउछाउ बस्नेहरू त्यहाँको चाहिँ गुरुङ गऱ्यो।
गुरुङ।
अब मुस्ताङको चाहिँ भोटे राजालाई विष्ट भण्डारीकरण गरेर विष्ट भनेर लेखिदियो, होइन।
अँ। अँ।
अब तेन्जिङले हिमाल चढ्यो। अब तेन्जिङ भनेको रामेछापको तेन्जिङ हो कि दोलखाको तेन्जिङ हो कि कहाँको तेन्जिङ भन्दा हुनु पऱ्यो।
कहाँको चाहिँ हो?
त्यति बेला मान्छेहरूले आफ्नो ठेट ठाउँ पनि बताउँथ्यो कि पूर्वेली पश्चिमेली, होइन, उत्तर दक्षिणका मान्छेहरू हामी भन्थ्यौँ, होइन।
अह। हो।
नागरिकता वितरण गर्नु र भोटेबाट नामबाट होइन, अलिकति त्यसो भए टिबेटनको नजिक हुन्छ, टिबेटनले नागरिकता लिन सजिलो हुन्छ भनेर चाहिँ उसलाई चाहिँ त्यो घटाउनको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो शेर्पा थर चाहिँ लेख्न बाध्य बनाइयो।
ल बाध्य हुनु। भनेपछि यो सम्पूर्ण घटनाक्रमलाई हेर्दाखेरि हामी के अहिले देख्दैछौँ भने इतिहासमा शेर्पा जातिको आफ्नै एउटा राज्य थियो।
शेर्पाले मान्ने बौद्ध धर्महरूलाई चाहिँ राज्यले जुन प्रकारको चाहिँ संरक्षण हिन्दू धर्ममाथि त्यस्तो खालको संरक्षण उसको पनि हुनु पर्यो, होइन।
नमस्कार दर्शक महानुभावहरू, आजको बसाइमा हामीहरूसँग एकजना अतिथि हुनुहुन्छ अनि उहाँलाई मैले परिचय दिइरहनु आवश्यकता छैन, किनकि जनमानसमा उहाँको अनुहार निकै नै परिचित हुनुहुन्छ। उहाँ समाजसेवामा विगतको लामो समयदेखि निरन्तर रूपमा दबिएका अनि तल दबाइएका जातिहरूको उत्थान गर्नको लागि र पिछडिएका ठाउँहरूलाई प्रमोट गर्दै अनि मानव कल्याणको लागि सेवामा तत्पर रहनुभएको अतिथिगण हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ आङ्काजी शेर्पाज्यू। आङ्काजी सर, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद टसिदाले।